नेपालमा जलवायु परिवर्तन बारेमा वकालत हुन थालेको 2.5 दशक भयो। सन् 2000 को आसपासबाट चर्चा भएको विषयमा सन् 2010बाट सरकारी स्तरमा नीति नियमको काम भयो। जलवायु परिवर्तन राष्ट्रिय नीति 2066 पारित भएपछि अन्तर्राष्ट्रिय कोषहरूबाट नेपालले लाभ लिन थाल्यो। वन तथा वातावरण मन्त्रालयका सहसचिव बुद्धिसागर पौडेल नेपालमा अहिलेसम्म 32 करोड 80 लाख अमेरिकी डलर बराबरको परियोजनाहरू आएका बताउनुहुन्छ।
2010 पछि करेन्ट क्लाइमेट फाइनान्स पोर्टफोलियो भनेको अहिले हामीसँग 26वटा प्रोजेक्ट छन्। जेएफजिसिएफ एडाप्टेसन फन्ड, क्लाइमेट इन्भेस्टमेन्ट फन्ड, 4वटा 5वटा फन्डबाट आएका र त्यो चाहिँ 328 मिलियनको छ र अरू 26वटा प्रोजेक्ट चाहिँ पाइपलाइनमा छन्, जुन चाहिँ 681 मिलियन बराबरको हाम्रो पाइपलाइन छ।
जलवायु वित्तमा अन्तर्राष्ट्रिय रूपमा विभिन्न कोषहरू रहेका छन्। हरित जलवायु कोषमा अहिले 12देखि 15 बिलियन डलर छ। त्यस्तै अनुकूलन कोष, कम विकसित देशको लागि दिने कोष, जलवायु परिवर्तन कोष, जलवायु लगानी कोष जस्ता कोषहरूमा कैयौँ बिलियन डलर रकम रहेको छ। हानि नोक्सानीको क्षतिपूर्ति कोष गठन भएर परिचालनको तहमा पुग्ने क्रममा छ। तर यस्ता कोषहरूबाट रकम ल्याउन थप प्रयास आवश्यक हुने जलवायु विज्ञ डाक्टर रिपु कुँवर बताउनुहुन्छ।
त्यस्तो धेरै इनर्जी अथवा त्यस्तो धेरै स्पिडमा काम भएको देखिँदैन। जस्तै ग्रिन क्लाइमेट फन्डमा भएको एउटा उदाहरण हामी मान्न सक्छौँ। हामी जम्मा 5वटा प्रोजेक्ट मात्रै छौँ। फन्डमा र फाइनेन्सबाट पैसा ल्याउनको लागिको दुईवटा प्रोभिजन भिन्दै भिन्दै छ। फन्डमा चाहिँ हामी एक्सर्साइज गर्नुपर्ने हुन्छ। फन्डको लागि चाहिँ हामी यहाँ कन्सेप्ट बनाउने, प्रपोजल बनाउने, होइन, त्यो ग्लोबल निड अनुसारको अथवा राष्ट्रिय आवश्यकता अनुसारको प्रपोजलहरू तयार गर्नुपर्ने हुन्छ। त्यसको लागि एक्सपर्टहरू पनि चाहिन्छ अनि सरकार पनि चाहिन्छ अथवा प्राइभेट सेक्टरसँग इन्भल्भमेन्ट गराएर पनि गर्न सकिन्छ।
मुख्य समस्या राम्रो परियोजना निर्माण र अन्तर्राष्ट्रिय कोषहरूमा कूटनीतिक पहुँच कम हुनु हो। अर्थ मन्त्रालयका सचिव दिनेश कुमार घिमिरे जलवायु सम्बन्धी कोषबाट रकम लिनको लागि परियोजना निर्माणमा जोड दिइरहेको बताउनुहुन्छ।
हामीले चाहिँ यो फन्डलाई चाहिँ लिनको लागि र त्यसलाई परिचालन गर्नको लागि प्रोजेक्टहरूमा जुन हामीले तयारी गरेका छौँ, त्यो प्रोजेक्टहरूमा हामी कसरी काम गर्छौँ, यी कुराहरू नै हामी सशक्त रूपले राखौँ। थिमेटिक ग्रुपहरू छ, त्यो थिमेटिक ग्रुपहरू सँगसँगै हामी चाहिँ हिँड्नुपर्ने स्थिति छ।
यस्तै अन्तर्राष्ट्रिय कोषहरूबाट रकम ल्याउनका लागि देशको खर्च गर्ने क्षमता पनि मुख्य रूपमा आउँछ। हाम्रो बजेट खर्च तथा अरू अन्तर्राष्ट्रिय परियोजनाहरूको कामलाई देखाएर अनुदान दिनेले प्रश्न गर्छन्। राष्ट्रिय योजना आयोगका सचिव मधु मरासिनी नेपालको खर्च गर्ने क्षमता बढाउनु पर्ने बताउनुहुन्छ।
फन्ड एक्सेस गर्ने एउटा कुरा छ, अर्को चाहिँ यो इम्प्लिमेन्टिङ क्यापासिटी नहुँदाखेरि कतिपय इन्टरनेसनल डोनर्सहरूले हामीलाई चाहिँ ल पैसा त छ, खै खर्च गरेको भनिदिने चाहिँ एकदमै ठुलो इस्यु चाहिँ छ र यो जवाफ दिन सक्ने चाहिँ हामी हुनुपर्ने छ। त्यसको लागि पोलिसीमा के सुधार गर्नुपर्ने हो, ऐन नियममा के सुधार गर्नुपर्ने हो, मलाई लाग्छ त्यसमा चाहिँ एकदमै हामीले जोड दिनुपर्ने छ। त्यो नभइकन चाहिँ हामीले त्यो माग्ने हैसियत पनि गुमाउँछौँ जस्तो लाग्छ कि।
अरू देशले गरेका कामका कारण जलवायु परिवर्तनका समस्या भोगिरहेकाले हामीले क्षतिपूर्ति स्वरूप सहयोग पाउनुपर्छ भन्ने भनाइ सही हो। तर त्यसका लागि स्थापना भएका कोषहरूबाट रकम लिन हाम्रो तदारुकता पनि चाहिन्छ। सरकारी निकायहरूमा कर्मचारी फेरबदल भइरहनु, कर्मचारीले कामको अपनत्व ग्रहण नगर्नु, कमजोर सुशासन लगायतका कारण अन्तर्राष्ट्रिय अनुदानमा समस्या आउँछ। यस्तै जलवायु परिवर्तन सम्बन्धी कोषका परियोजना प्राप्त गर्न लामो समयको निरन्तर प्रयास आवश्यक पर्छ। यसैले जलवायु परिवर्तन सम्बन्धी वित्तका लागि सरकारले छुट्टै संयन्त्र बनाएर निरन्तर प्रयास गर्नुपर्ने जलवायु वित्त सम्बन्धी काम गर्नुभएका विज्ञ डाक्टर रिपु कुँवर बताउनुहुन्छ।
जसरी बजेटमा क्लाइमेटका कुराहरू देखाउन थाल्यौँ अथवा क्लाइमेट सबै परियोजनाहरू सबै कार्यक्रमहरू जलवायुसँग सम्बन्धित हुन थाले भनिसकेपछि हामी जलवायु वित्तमा एक्सेस गर्नको लागि छुट्टै किसिमको सेल स्थापना गरेर अथवा कुनै एउटा इन्स्टिट्युसनलाई चाहिँ त्यसको आधिकारिक अथोरिटी बनाएर कुनै एउटा गेटवेबाट कामलाई गर्दा अझ बढी सहज हुन सक्छ। अहिलेसम्म चाहिँ यसरी कन्सोलिडेटेड रूपमा त्यसो भएको छैन, जुन चाहिँ आवश्यकता देखिन्छ।